2 महिना जति अगाडि पनि एकजना भाइ त्यस्तै गरेर म कहाँ आइपुग्नु भयो। अनि दाइलाई मैले टिकटकमा देखेको, त्यही भएर यहीँबाट चाहिँ यो भिजा हाल्नु पऱ्यो भनेर चाहिँ भिजा हाल्यौँ। हालेको एक दुई महिना, एक दुई दिन, एक दुई हप्तापछि, एक दुई हप्ता जति भएको थियो होला सायद, अनि एकजना मेरो पुरानो साथीले फोन गर्नुभयो, त्यो भाइले त्यहाँबाट भिजा हालेको थियो हो भन्नु हो। किन भनेको, त्यो भाइको चाहिँ पौडी खेल्दाखेरिमा डुबेर डेथ भयो यो विकेन्डमा भनेर, मन्डे बिहानै होइन। उसको फाइल अहिलेसम्म पनि क्लोज भएको छैन। डिपार्टमेन्टमा मैले विड्रको लागि पठाएको छु, अझ पनि भएको छैन होइन। अनि भनेपछि मैले कस्तो भने लाइफमा यस्तो कुराहरू कति, जस्तो आज गएर मलाई अलिकति भयो, त्यो एक दुई महिना अगाडि त्यो भाइको केस भयो। यस्तो कुराहरू पनि लाइफ अनसर्टेन्टिजहरू क्या होइन। यो एनी टाइम लाइफ चाहिँ। अनि 2-3 दिन अगाडि मात्रै म एभरेस्ट ब्याङ्कमा सँगै काम गरेको एकजना अमेरिकामा भएको साथीको चाहिँ 43-44 वर्षको मान्छे हार्ट एट्याक भएर विदेश, अर्को साथीले फोन गरेर थाहा पाएँ। भनेपछि लाइफको चाहिँ लाइफ एकदमै अनसर्टेन छ, फ्रजाइल छ होइन।